Hello guys, welcome back to another video. You are watching Ramji Vlog 2.0. It's me Ramji Rai. र आज फेरि हाम्रो जुन खानेपानीको चाहिँ होल खन्नेको अन्तिम दिन, सो त्यही अब फाइनलमा के कस्तो हाम्रो कार्य सम्पन्न भएकोमा चाहिँ हामी छोटो यहाँ साथीहरू छ, गाउँलेहरूसँग चाहिँ यस भलाकुसारी गर्न गइरहेका छौँ। Let's see के भन्नुहुन्छ उहाँहरूको। सो गाइस, यता काम भइरहेको छ र अन्तिम अब कार्य हो। अब हाम्रो बजेट, सिँचाइको बजेट यो 87-88देखि सुरुवात भएको थियो र आर्थिक वर्ष 79-80को चाहिँ अब कार्य सम्पन्न भयो। अब यसपछि आज अन्तिम दिन, अब होल खन्ने कार्यक्रम सकिरहेको छ र यता सक्ने सक्ने आँटेका छौँ। र यहाँ हाम्रा गाउँका आमा बुवाहरू हुनुहुन्छ, काका काकीहरू, अनि उहाँहरू चाहिँ पुरा धमाधम अन्तिममा आज अन्तिम हो भनेर चाहिँ पुरा खन्दै हुनुहुन्छ। यहाँ अब के गर्नु, अब प्राविधिक हेर्नु आउँदाखेरि पनि पास हुने खालको बनाउनु पर्छ भन्ने भएकोले अलिक गहिरो गहिरो नै खनिराखेको छ। र विशेष गरी अहिले 4-5जना 14-15 घर छौँ होला र सकभर यहाँ भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ उहाँहरूले कस्तो उहाँहरूको विचार छ यस विषयमा पनि अब छोटो छोटो भलाकुसारी गर्नेछौँ सर्टकटमा। अब कहाँबाट कोबाट थालौँ त, यतैबाट गरौँ होला। यता हाम्रो धेरैजना हुनुहुन्छ। ल यहाँ हाम्रो ज्वाइँ हुनुहुन्छ, बलराम ज्वाइँ।
हजुर
अब थोरै अब आज हाम्रो अन्तिम दिन होइन, अब हामीले चाहिँ अब पाइप अब बिछाउने कार्य सकिसकेको छ, आज सकायौँ। यस विषयमा तपाईँ छोटो अब तपाईँको मनमा लागेका कुराहरू चाहिँ यसो कति अब यस विषयमा तपाईँ के भन्न चाहन्छ होइन, अब मनमा कति खुसी छ या के अप्ठ्यारो के लागेको छ, अब यस्तै होस् भन्ने होस् चाहना छ कि के छ?
कति खुसी हुनुहुन्छ, कति खुसी हुनुहुन्छ त्यो बारेमा भनिदिनु पर्यो। 6 दिनको बारेमा चाहिँ अन्तराल समयपछि
6 दिनको अन्तरालमा तपाईँले के कस्ता उहरू चाहिँ अब सङ्घर्षहरू गर्नुभयो, थोरै जानकारी गराइदिनु।
ल त हामी त के गर्नु त, अब हामी त रोजगारी मान्छे रोजगार पाइयो, अन्त पायो हामी दुबई राखेको छौँ। ए तरिका हो, संसारको दुनियाँ इतिहासमा के छ, आकाशमा बादल राखेको छ, उतादेखि पुरा घाम लागिरहेको छ। ए तरिका हो।
अब यता हाम्रो साइली काकी हुनुहुन्छ होइन, अब तपाईँलाई यो अब खानेपानी एक यो सिँचाइको पाइप आज अन्तिम अब पुरिसकेको छौँ र यस विषयमा तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? सो दुई चार
राम्रो लागेको छ। अब योजना आयो, कति खुसी लागेको छ नि सबैले।
हजुर हजुर
अब यी होल खनिँदैछ, पानी खानु पाइयो भनेर कति खुसी लागेको छ नि।
हजुर हजुर। अनि अब पानी त के अरे पाइप त आयो होइन, गाडिसक्यौँ, अब पानी सञ्चालन भएपछि के के खेती गर्ने विचारमा हुनुहुन्छ त?
हजुर। अब के के सकिन्छ त्यो अब सागहरू, आलुहरू के के सकिन्छ, सुन्तलाहरू के के सकिन्छ त्यो लाउनु पर्छ नि अब।
योजना के छ त काकी? हजुर। अनि हाम्रो डाँडामा अब जो हराभरा नै बनाउनेमा लाग्यौँ होइन त काकी?
अन्त।
ल ठिक छ। ल अब यता हाम्रो माइली बहिनी, ल भन्नु त तपाईँलाई कस्तो लागिरहेछ?
धेरै खुसी लागेको छ मलाई यो योजना आएर। अब पानी खानु पाइने भयो, सिँचाइ लाउनु पाइने भयो, सागसब्जी, सुन्तला, टमाटर इत्यादि रोप्न पाइने भयो। धेरै धेरै खुसी छु म चाहिँ।
ल ठिक छ। ल यता हाम्रो काइली नानी दुई चार शब्द हानिदिइहालौँ न त। हाम्रो यता टिकटक बनाउने बहिनीहरू पनि हुनुहुन्छ, तर आज अलिक लजाउनु हुँदैछ कि।
फेस खुल्ला गरेर
ल भन त काइली,
यो सिँचाइ आउँदाखेरि कति खुसी छ, यहाँ काम गर्दाखेरि कति तपाईँ कतिपयलाई चाहिँ अब समस्या भयो कि अब हजुरको खटाइमा चाहिँ केही कमी कमजोरीमा चाहिँ हामीले चाहिँ जबरजस्ती अब नसक्ने काम पो अगाडि बढाउन सफल भयौँ कि होइन, त्यसमा चाहिँ
रिसाउनु भयो कि होइन?
होइन छैन,
यसमा प्रत्यक्षदर्शी खुलासा गरिदिनु भए आभारी हुन्थ्यौँ भन्ने कुरा।
ल
होइन छैन। अब हाम्रो गाउँमा पानी आएको छ, धेरै खुसी लागेको छ।
ल ठिक छ। ल यता हाम्रो फुफू हुनुहुन्छ, अमृत फुफू। ल तपाईँ पनि यसो दुई चार शब्द भनिदिनु नि त, कस्तो लागिरहेको छ होइन? आजसम्म 6 दिन काम गऱ्यौँ, 6 दिनको अन्तरालमा कस्तो महसुस भयो?
मलाई योजना आयो, हामीले काम गऱ्यौँ 6 दिन, धेरै खुसी लाग्यो मलाई,
हजुर। अनि काम गर्नु गाह्रो भयो कि सजिलै भयो त?
ठिकै लाग्यो।
ठुल्ठुलो ढुङ्गाहरू उचाल्दाखेरि गाह्रो भयो, रिस उठ्यो कि उठेन?
भयो उठेन, उठेर पनि के गर्नु,
आफूभन्दा अग्रजले कता गाली गलोच धेरै भयो कि?
ठुलो मान्छेहरूले गाली गरेर रिस उठ्यो कि उठेन?
उठेन।
ल ठिक छ। ल ल यहाँ हाम्रो कान्छा बाजे, ल तपाईँलाई कस्तो लागिरहेछ त?
धन्यवाद। मैले के भन्नु, अब के गर्नु त?
हजुर
अब म पनि अब म बुढो मान्छे, 61 वर्ष पुगेको मान्छे पनि म पनि अब धन्यवाद खटिरहेको छु।
हजुर
अन्त छोरोहरू नभ्याउँदाखेरि अब म अलिकति उ गरेको छ, खासै तपाईँ त नागरिक हुनुभएको
छोराहरू 2-3 दिन छोराहरू पठाइदिएँ होइन।
हजुर हजुर
मान्छे हो होइन, पुरानो मान्छे हो, यसमा हामीले फाइन नपरोस् है।
म 3 दिन खटेर आएको छु।
यो बा हजुर
अब भोलि पर्सि ल फलानाले पो धेरै पानी यो हाम्रो योजना सिँचाइको धेरै चलाइखाएछ भनेर चाहिँ नहोस् होइन।
हजुर हजुर। ल धन्यवाद।
सबैले
म यसमा विरुद्धले पनि
अब तपाईँ त अब
सल्लाहले चलाउँ
सहयोग गरेको छु भन्नु न।
यस्तो हजुर
खाउँ होइन र, त्यति मात्रै म भन्न चाहन्छु। ल धन्यवाद।
ल ल धन्यवाद। ल यता हाम्रो माइला बाजे, तपाईँ पनि यसो दुई चार शब्द हान्नुहोस् त, मनमा के कसो छ? तपाईँहरूको त अब बाजे बाजेहरू हुनुहुन्छ होइन, हाम्रो अब साइनोमा बाजे हुनुहुन्छ, यता कान्छो बाजे, यता माइला बाजे, तपाईँहरूको त काकाहरू पनि आउनुभएको थियो, पालो गर्नुभयो होइन। अब पालो गर्दाखेरि के कस्तो भयो, अब आफू खट्दाखेरि कस्तो अनुभव भयो, यसो बताइदिनु न काका बाजे।
के गर्नु त अब नाति हो, आफ्नै गाउँठाउँमा आफ्नै चाहिँ सुविधा हुँदैछ। हाम्रो सुकौरो दारामा चाहिँ के थियो र पहिला, अहिलेको जमानामा हामीले पनि सुविधा पायौँ, धेरै खुसी छौँ।
हजुर
अब हामीले एउटा सिँचाइको पानी ल्याइँदैछ, खानेपानी पनि आएको थियो, खाँदैथ्यौँ, त्यसमा पनि फेरि सिँचाइको लागि ल्याइयो पाइयो, हाम्रो पालिकाहरूले दिनुभयो, वडाले दिनुभयो। अनि हामीले अब यस्तो सुकुरो डाँडामा पनि अब हरियो परियो खानेपानी पाइने भयो।
हजुर
हामीले अब खानु पाइने भयो भन्दाखेरि यो के हो भन्दाखेरि अब हामीले दुःख गरियो र किसान गरियो भने खानु पाइने हो। र अब हामीले एउटा सामान्य हामीले यहाँसम्म पुऱ्यायौँ हाम्रो गाउँमा होइन, तर अब यतिकै सरासर एकैचोटि सकेको भए झन् खुसियाली हामी हुन्थ्यौँ। अब हामीले अब किस्ता किस्ता पर्खेर खानु पर्दाखेरि समय लाग्ने भयो। अब अझै पनि अब ट्याङ्कीहरू बाँकी छ, पाइपको अपुग छ, अझै पनि हामीलाई यसरी नै दियो भने हाँसी खुसीमा नै छौँ, हौसला नै बढिराखेको छ लु नाति।
हजुर ल धन्यवाद बाजे।
हजुर।
ल बाजेले चाहिँ एकदम राम्रो कुरा गर्नुभएको छ। र यता हाम्रो तुम्मा हुनुहुन्छ पनि अब धेरै अब बुढीखोकमा भए पनि खट्नु भएको छ आफ्नै गाउँकै लागि भनेर।
अनि बाबु म त 70 वर्ष पुग्नु आँटेको, तर खट्दैछु नै।
हजुर ल तुम्मा।
आज 6 दिन भयो खट्दैछु को मेरो छोरा बुहारी अन्त नि परदेशमा छ, दुःखले हो कि सुखले, अनि म खट्दैछु, के गर्नु र मेरो छोरा बुहारीको लागि है।
हजुर हजुर हजुर
म त नमस्ते।
हजुर ल धन्यवाद तुम्मा। हाम्रो काका हुन्छ, अब काकाले पनि यसो मनमा लागेको कुरा यसो पोखाइदिनु त अब होइन।
हुन्छ ल, हजुर हुन्छ हुन्छ।
अब हाम्रो पाइप आज अन्तिम अब।
हाम्रो धन्यवाद छ यो खोटाङ जिल्लामा पालिका बाह्र पालिका 6 नम्बरबाट यो वडा कार्यालय महबटेमा विकास 1 नम्बर मालबासीमा भएकोमा
हजुर
सिँचाइ।
सिँचाइमा हामी 6 दिन जति काम गरेको उपस्थित हुँदै दुःख जति भए पनि तापनि हामीलाई धेरै नै खुसी लागेको छ र धन्यवाद। यो वडा कार्यालयदेखि लिएर पालिकादेखि सबैले यो मागेको अनुसार र यहाँनिर अझै ब्रिटिसको पानीहरू आइराखेकोमा पनि अझै थिएन यो समय, तर अब चाहिँ परिवर्तन भयो र आउने योजनाहरू अझै पनि छ। ट्याङ्कीहरू बनाउनु पनि र पाइपहरू नालाहरू पनि पुरिराखेको छौँ र जति पनि हामी जति भाइ छौँ महेन्द्र राईको हो,
यसमा बजेट कहाँदेखि उपलब्ध गर्न सक्नुहुन्छ? यसमा बजेट कसरी उपलब्ध गर्ने भन्ने तपाईँको सोच छ?
महेन्द्र राईको चाहिँ हामी जम्मा 6 भाइमा 4 भाइ छौँ, आलो पालो पानी चलाउने छौँ। तर जति पनि यो हामीले अब चाहिँ सब्जी किसानहरूको लागि यो सिँचाइमा आएका आलुदेखि लिएर प्याजहरूदेखि लिएर सबै गोलभेडा टमाटरहरूदेखि लिएर सबै नै हामीले अब चाहिँ खानु पाइने रहेछ भनेर अनुभव र सबैलाई खुसी लागेको छ। यो 1 नम्बर मालबासे गाउँ टोलभरिमा यो जारी भनेर दुईटा ढुङ्गो सत्यजुगमा थियो, त्यसै कारण जारकाटेदेखि यो मालबासे 1 नम्बरबाट म महेन्द्र राईको छोरा हो, सोमराज राई हो र धन्यवाद सबैलाई, मेरो नमस्ते।
जारी काटेको थियो होला, जारी होइन जारी काटेको थियो।
धन्यवाद।
नमस्ते।
ल काका चाहिँ एकदम खुसी मान्नुभयो होइन। ल हजुर। अनि अन्तिममा अब हामी सबैले चाहिँ कुरा गरिसकेका छौँ होइन। अब अन्तिममा चाहिँ हाम्रो विशाल काका हुनुहुन्छ, अब यहाँको जस यो योजनाको अग्रज पनि हुनुहुन्छ। अब हाम्रो गाउँबाट युवाबाट चाहिँ अब अलिक सक्रिय नै मान्छौँ हामी चाहिँ हाम्रो विशाल काकालाई। अब यस विषयमा चाहिँ अब टुटफुट भएका कुराहरूलाई यसो होइन, अनि आफ्नो मनमा लागेका कुराहरूलाई छोटकरीमा यो हाम्रो योजनाको बारेमा के कस्तोहरू छ होइन, आगामी दिनहरूमा के कस्तो योजना गरिनेछ र अहिलेसम्मको अलिअलि छोटकरीमा बताइदिनु न काका।
हुन्छ होइन, यो एउटा समस्याज्यू होइन, यो हाम्रो भनेको यो कर्मागत हिसाबले चाहिँ यो योजना सम्पन्नमा चाहिँ अहिलेसम्म हामी खटेको 2 वर्ष भयो। अनि हैन 67-68 को चाहिँ 77-78 को चाहिँ बजेटमा 665 मिटर चाहिँ को पाइपबाट र एक प्लस यो ट्याङ्की मुहानमा त्यो कलेक्सन ट्याङ्कीको देखि योजना सम्पन्न भयो, स्टार्ट गरिएको थियो। स्टार्ट गरेको बापत त्यसपछि फेरि पुनः अब होइन अब 79-80 कोमा बजेटमा चाहिँ फेरि पुनः रूपमा पालिकाले हामीलाई उहाँहरूले नै पालिकाले चाहिँ यो विस्तार गर्नुपर्ने हाम्रो असहमतमा चाहिँ उहाँहरूले गर्नुभएकोमा अहिले चाहिँ खासै 500 मिटर पाइप विस्तार गर्नुभएकोमा चाहिँ हामीले अहिलेसम्म हामीले यति 6 दिनभित्रमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सम्पन्न रूपमा चाहिँ हामीले यो योजना सम्पन्न गर्न सफल लाग्यौँ। अब यसमा बाँकी रहेको टुटफुटमा यहाँ चाहिँ अब अहिलेको मेरो वक्तव्य सँगसँगै यहाँ चाहिँ एउटा ऊ बनाउनु पर्ने, ट्याङ्की बनाउनु पर्ने, एउटा रिजर्भ ट्याङ्क जस्तै, र यहाँदेखि फेरि पुनः रूपमा फेरि दोस्रो ट्याङ्क पनि रहनुहुनेछ। र यसमा चाहिँ अब यो कर्मागत बजेटको कारणले गर्दा अब उहाँ हामी तपाईँ नै सक्षम भएर सबैको यहाँ उपभोग जम्मा 14 घरको चाहिँ उपभोग छ। तर यहाँ अरू एनी टाइम हुनुहुन्छ अलिकति अब हामीलाई चाहिँ मस्तिष्कमा कमजोरी पनि भएर होला, कतिपय यहाँ एक दुई घर आफू खट्न सक्ने यानि कि एक दुई रुपियाँ खर्च गर्न नसक्ने अवस्था पनि परेको हुन्छ। हामी गरिब नेपाली हो, गरिब पनि छौँ, तर त्यसमा पनि छ। त्यसमा पनि हामीले पछि आएर कुनै रूपमा गर्नुपर्दाखेरि चाहिँ हामीले सिस्टम रूपमा चाहिँ हामी त्यसलाई अब के गर्ने त उहाँहरू सहभागी हुनुहुन्छ। सहभागिताको चाहिँ खासै एउटा सिस्टमले चाहिँ हामी उहाँहरूलाई पनि संलग्न गर्न सक्छौँ भन्ने मेरो पूर्ण विश्वास पनि छ।
हजुर हजुर
र यहाँ बाँकी रहेको अब हामीले चाहिँ जनता हौँ, हामी जनता हो, जनताले चाहिँ केही पनि गर्न सक्छ भन्ने कुरा नै नेपालमा छ। र हामीले चाहिँ अब पुनः रूपमा अब अहिले काम सञ्चालन आज स्थगित रह्यो। अब पुनः बजेट बनाएर चाहिँ अब पालिकासँग चाहिँ हाम्रो सम्झौता गरेर दुःख सुखको कुरो राखेर यो भित्रमा चाहिँ फेरि पुनः रूपमा चाहिँ यी कुराहरूलाई चाहिँ अर्को बजेट फसाएर चाहिँ हामीले यसलाई चाहिँ पुनः रूपमा सञ्चालन गर्छौँ। र सबै हामी यो मबटे 1 नम्बर साबीको 1 नम्बर मालबासे टोलमा चाहिँ खासै हामी जम्मा 21 घर छौँ। 21 घरमा चाहिँ हामीले सबैकोमा चाहिँ सिँचाइ पुऱ्याएर अब यस्तै खरखरे डाँडा भए पनि यसमा चाहिँ हामीले हरियाली बनाउनुको निमित्त र राज्यले पनि केही सहयोग गर्नु नै हुन्छ भन्ने आशा राख्दै र त्यसभित्र चाहिँ हामीले लागि पर्छौँ।
हजुर
अहिलेसम्म जुटे जस्तै हामी जुट्छौँ, मौरीको गोला बनेर चाहिँ हामीले विकास गर्छौँ भन्ने मान्यताका साथ आज कार्यक्रम स्थगित भएको घोषणा गर्दै म विशाल पनि अलिकति अनुमति चाहन्छु।
हजुर
हजुर।
धन्यवाद। ल ल ल हजुर।
ताली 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 विशालज्यू ताली, सही कुरो बोल्नु भएकोमा।
अनि यस्तै हो, हेरिहाल्नु भयो होइन, सम्पूर्णले हेरिसक्नु भएको छ। र आज यो हाम्रो कार्य चाहिँ अन्तिम कार्य भइरहेको छ र आफ्नो आफ्नो मनमा लागेका कुराहरू बताएर गइसक्नु भएको छ। र म पनि अब थुमथुममा चाहिँ अब हिजो अस्तिबाट नै छोटो छोटो भ्लगहरू बनाउँदै गइरहेको थिएँ र आज पनि अन्तिम भ्लग बनाउँ न त भनेर चाहिँ हाम्रो काकाले चाहिँ भन्नुभयो। त्यसैले अब क्यामेरा पनि तलबाट लिएर आएर चाहिँ छोटो यसो सम्झना स्वरूप अथवा होइन आजबाट के गर्नु बिर्सी पठाइन्छ होइन, सम्झना स्वरूप छोटो भिडियो बनाउँ होइन, आफ्नो मनमा लागेका कुराहरू अब यो बजेटको विषयमा अनि यो आयोजनाको बारेमा केही अब मनमा लागेका कुराहरू पोखौँ न त होइन भनेर चाहिँ हाम्रो सल्लाह भएर चाहिँ छोटो भिडियो बनाइरहेका थियौँ र यो अलमोस्ट सकिसकेका छौँ। र होइन सबैको हाम्रो दर दाजुभाइहरूको गाउँलेहरूको आफ्नो मनसाय उहाँहरूको विचारहरू धारा सबै पोखिसक्नु भएको तपाईँहरूलाई थाहा नै भइसक्यो। र मेरो पनि यस विषयमा निकै नै खुसी छु, किनभने अब म त्यति अब घरमा त बस्न त पाउँदिनँ होइन, तर कहिलेकाहीँ आउँदै जाँदै चाहिँ गर्छु, तर यहाँ योजनाहरू आउँदै जाँदै गर्छ, तर अब आफ्नो गाउँठाउँको लागि निकै नै लागि पर्ने हुन्छ होइन। किनभने अब अघि हाम्रो तुम्माले भन्नुभयो जस्तै अब उहाँ त अब 70 वर्ष पुग्नु आँट्नु भएको थियो अरे होइन, तर आफ्नो छोराछोरीको लागि नाति नातिनाको लागि पनि खटिराखेको छु भनेर एकदम खुसी व्यक्त गर्नुभएको थियो। त्यस्तै नै म पनि आफ्नो आफू को लागि लगायत पनि भोलि पर्सि आफ्नो सन्तानहरूको लागि भए पनि राम्रो योजनाहरू सम्पन्न गर्न सकियो भने चाहिँ आगामी दिनमा हाम्रो भावी पुस्ताहरूलाई सम्म पनि दिगो रूपमा चाहिँ अब चल्दै गयो भने चाहिँ राम्रो हुन्छ कि भन्ने विषयमा चाहिँ मलाई पनि भित्रदेखि एकदम खुसी लागेको छ। र आजसम्म 6 दिनको यो हाम्रो कार्यमा चाहिँ के कस्तो भयो, उतार चढावहरू कतिलाई अब होइन आफ्नो अग्रजहरू अब मेरो बाजेहरू काका काकीहरू हुनुहुन्थ्यो, फुपूहरू हुनुहुन्छ होइन, कतिलाई अब कामको उमा पनि मैले बा अब नमिठो वचन भने तापनि त्यसको लागि म यही भिडियो मार्फत चाहिँ म माफी चाहन्छु होइन। मान्छे अब काम गर्दै जाँदाखेरि कहिले खुसी हुन्छ, कहिले अब कस्तो हुन्छ, हजुर।
नमस्कार भन्नु सबैजना।
त्यही भएर चाहिँ अब क्षमा माग्दै अहिलेको बसाइबाट चाहिँ यो छोटो हाम्रो
ताली बजाउनु है तेरिका हो।
सही मलाई लाग्यो।
भिडियोलाई, हजुर
ल ताली पनि बजाउनु
यहाँ
हाम्रो
पर्छ।
अन्त्य हुँदैछ त।
छोटो भिडियोलाई चाहिँ अन्त्य गर्न चाहन्छु र आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नुको लागि चाहिँ हाम्रो च्यानलहरू सब्सक्राइब गर्नुपर्ने हुन्छ। Thank you, bye bye.